नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81 को माइबापै कोही छैन। अब 80-81 को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो। 81-82 को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जर्सावरले कर्सावरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला। अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको त्यो संसदमा 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलोपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्ना केही कुराहरू राख्छु। सामान्य सभामुख महोदय, मान्य अर्थमन्त्रीजीले यो वर्ष 6% आर्थिक वृद्धि हुन्छ भन्ने कुराको प्रक्षेपण दाबी गर्नुभएको छ। अघिल्लो वर्ष पनि ठिक त्यस्तै दाबी थियो, 4% भन्दा कम रह्यो। यो वर्ष हाम्रा विकास साझेदार, चाहे त्यो एसियाली विकास ब्याङ्क होस्, चाहे त्यो आइएमएफ होस्, अरू पनि विकास साझेदारहरूले सरदर यो कसैले 4, कसैले 4.5 भनिराख्नु भएको ठाउँमा 6% आर्थिक वृद्धि दर हुन्छ भनेर जुन दाबी गर्नुभएको छ, यसको आधार के हो? पानी अलिकति राम्रो पर्छ भनेर गरिएको मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको अर्थमन्त्रीले मलाई वा संसदलाई चित्त बुझ्ने गरिकन मैले यो लेख्दै गर्दाखेरि यो यो कुराको आधारमा यो हुन सक्दछ, यो यो काम गर्दछु भनेर भनेको छु भनेर भन्न सक्नुहुन्छ। तपाईँको बजेटमा राजस्वको अनुमान जे जति अहिले यसपालि राख्नुभएको छ 14 खरब 19 अरब सङ्घकोलाई यो स्थानीय र प्रदेश समेत गरेर यो वर्षको अहिले संशोधित अनुमान सबै हामीले हेऱ्यौँ भने यो लिएको लक्ष्य चाहिँ नेपालमा जहिलेदेखि हामीले यसको तथ्याङ्क राख्न थाल्यौँ त्यो हिसाबले सबैभन्दा उच्च वृद्धि हुनुपर्छ। यो पटक करिब करिब 34% वृद्धि भयो भने मात्रै यो लक्ष्य भेटिन्छ। बाबुराम भट्टराई अर्थमन्त्री हुनुभएको बेलामा एकपटक भएको थियो एक 32-33%, नभए सरदर 14-15% हो। अझ पछिल्लो केही वर्षहरूमा त हामी पछाडि फर्किरहेका छौँ। आर्थिक गतिविधिहरू यति धेरै सङ्कुचित भएको छ, बजारमा मागको यति धेरै कमी छ, यस्तो ठुलो सङ्कटको अवस्थामा हामी आइपुगेका छौँ। र मैले हेरेँ के गर्छु भनेर यति धेरै ठुलो लक्ष्य राख्नुभएको छ त भन्दै गर्दा सामान्य करको दरहरू के कुराहरू चलाउनु भएको छ, के छुटहरू चलाउनु भएको छ, त्यसका बारेमा पनि मेरा प्रश्नहरू छन्। प्रशासनिक सुधार गरेको आधारमा 1 खरब राजस्व अहिले बढेको भन्दा पनि बढी बढाउन सक्छु भन्ने खालको यहाँभित्र दाबीहरू छ। मेरो मान्य अर्थमन्त्रीलाई प्रश्न, तपाईँ त्यस्तो के नयाँ कुरा गर्दै हुनुहुन्छ जो अघिल्लो आर्थिक वर्षमा भएन, जसको आधारमा राजस्वको यो लक्ष्य भेट्न सकिन्छ? योजना बनाउँदै गर्दा, कार्यक्रम छनौट गर्दै गर्दा जसले यो वर्ष पुँजीगत खर्च हुँदैछ, यति मात्र होइन, खर्च भयो भनेर मात्र हुँदैन, खर्च केमा भयो भनेर पनि हेर्नुपर्छ, खर्चको क्वालिटी पनि हेर्नुपर्छ। हेर्नुहोस् त, म यसपालि हुलाकी राजमार्ग घुमेर आएँ, हामीले त्यो हिजो ठ्याक्क बटन थिचेर अस्पताल भनेर भन्यौँ, जतातति अस्पतालको भवन छ, त्यो अस्पतालको भवनमा केही हुनेवाला छैन, त्यत्रो भवन चाहिएकै थिएन, अनावश्यक हामीले भवन बनायौँ। प्रशासकीय भवन गाउँ गाउँमा सिंहदरबार भनिदिएर हामीले यत्रो बिल्डिङमा लगेर पैसा खर्च गऱ्यौँ, काठमाडौँमा पनि गऱ्यौँ। यो पटक पनि बजेटमा हेरेँ मैले केही नयाँ बहुतल्ले भवन बनाउने, हामीलाई भवनको कत्रो ठुलो लोभ, कत्रो भवनप्रतिको मोह। त्यो सिक्टा आयोजनामा मान्य अर्थमन्त्रीजी यो वर्ष 1 अरब, यो एक वर्ष 1 अरब 60 करोड रुपियाँ विनियोजित छ, मागेको 3 अरबभन्दा बढी थियो। मागेको पैसाले त अर्को 15 वर्ष लाग्छ, दिएको पैसाको हिसाब गऱ्यो भने त सिक्टा आयोजना पुरा हुन मैले हिसाब गरेर निकालेको 33 वर्ष लाग्दो रहेछ। अब 33 वर्षमा सिक्टा आयोजना पुरा गर्ने, बबाई आयोजना पुरा गर्न अर्को 9 वर्ष लाग्छ। हुलाकी राजमार्गलाई 11 अरब रुपियाँ चाहिनुपर्ने ठाउँमा जम्मा 3 अरब रुपियाँ विनियोजन गरेका छौँ।
हामीले यहाँ कृषि दशक कृषि दशक भनेर भन्यो, सबैले कृषि मन्त्रालयको बजेट हेर्नुभएको छ। कृषि मन्त्रालयको बजेट हेरेर कृषि दशकको कुरा हुन्छ? कृषि मन्त्रालयसँग मात्र जोडिएको हुन्छ? हाम्रो बन्नुपर्ने सिँचाइका आयोजनाहरू 20 वर्ष 25 वर्षपछि बनाउने, बनाउनु नपर्ने भवनहरू हामी अहिले बनाउने, हामीसँग भएको लिमिटेड रिसोर्स त्यहाँ गएर खर्च गर्ने, अनि त्यसपछि कृषिको दशकको चाहिँ हामी कृषि मन्त्रालयको कार्यक्रममा खोजेर हुँदैन। त्यसैले मेरो मान्य अर्थमन्त्रीजीलाई तपाईँको खर्चको बारेको योजना के हो मलाई सुन्ने मन छ।